इन्डियन प्रिमियर लिग आइपिएलमा ऋषभ पन्तको विगत करियर हेर्ने हो भने शानदार छ। दिल्लीका लागि लगातार 8 सिजन खेलेका उनले 3284 रन बनाए। त्यसक्रममा पन्तले एक शतक र 18 अर्धशतकीय पारी खेले। दिल्लीमा रहँदा प्राय सिजनमा उनी नै टिमका सर्वाधिक रनकर्ता बने। दिल्लीसँगको 8 वर्ष यात्रा टुङ्ग्याउँदै लखनऊ सुपर जायन्ट्स पुगेका पन्तले जारी सिजनको आइपिएलमा भने रन बनाउन सङ्घर्ष गरिरहेका छन्। लखनऊका कप्तान समेत रहेका उनले 3 खेलमा 65.38को सामान्य स्ट्राइक रेटमा केवल 17 रन जोडेका छन्। विस्फोटक ब्याटिङका लागि परिचित पन्तको यो प्रदर्शन देखेर समर्थक छक्क परिरहेका छन्। उनले आफ्नो पूर्व टिम दिल्ली विरुद्ध खेल्दै लखनऊका लागि डेब्यू गरेका थिए। दुर्भाग्य पन्त उक्त खेलमा शून्यमै पवेलियन फर्किए। यस्तै दोस्रो खेलमा पनि उनको सङ्घर्ष जारी रह्यो। हैदराबाद विरुद्धको उक्त खेलमा पन्तले 15 बलमा केवल 15 रन बनाए। तेस्रो खेलमा उनको प्रदर्शन झन खराब रह्यो। पन्जाब विरुद्धको त्यस म्याचमा उनले 2 रन मात्र बनाए। नाम, क्षमता र दाम अनुसार प्रदर्शन गर्न नसक्दा पन्त अहिले दबावमा देखिएका छन्। उनलाई लखनऊले गत डिसेम्बरमा भएको अक्सन मार्फत सर्वाधिक 27 करोड भारूमा अनुबन्ध गरेको थियो। यो सँगै पन्त आइपिएलमा यति ठूलो पारिश्रमिक पाउने पहिलो क्रिकेटर बने। तर अहिलेको अवस्थासम्म हेर्ने हो भने लखनऊको लगानी बालुवामा पानी भएको छ। यद्यपि अझै प्रशस्त म्याच खेल्न बाँकी रहेकाले ऋषभ लय समात्नेमा लखनऊ आशावादी छ। तर अहिलेको स्थितिमा न त लखनऊले शुभ सङ्केत देखाएको छ न त पन्तले नै। 3 म्याच खेल्दासम्म लखनऊले 2 हार तथा 1 म्याचमा मात्र जित निकालेको छ। लखनऊले अपेक्षाकृत नतिजा हात पार्न नसक्नुको सर्वाधिक ठूलो कारण पन्तको खराब ब्याटिङलाई लिइएको छ। लखनऊका लागि तेस्रो नम्बरमा ब्याटिङ गरिरहेका क्यारेबियन स्टार निकोलस पुरनले भने दमदार प्रदर्शन गरिरहेका छन्। उनले 3 खेलमा 219.76को शानदार स्ट्राइक रेटमा 2 अर्धशतकको सहयोगमा सर्वाधिक 189 रन बनाएका छन्। विस्फोटक ब्याटिङका बावजुद पुरनले अहिलेसम्म player of the match award भने जित्न सकेका छैनन्। उनले हालसम्म आइपिएल इतिहासमा 69 खेलमा 11 अर्धशतकसहित 1958 रन बनाएका छन्।